आज र राति के देखे सपना, मै मरिगएको, मै मरिगएको, बतास दिनु हाँगाको फुल भुइँझरी गएको, भुइँझरी गएको।
आज र राति के देखे सपना, मै मरी गए।
नेपाली सङ्गीत क्षेत्रका एउटा सुनौलो हस्ताक्षर नारायण गोपाल गुरुआचार्य अर्थात् नारायण गोपालले देखेको यो सपना पुरा भएको आज 28 वर्ष भएको छ। नेपाली सङ्गीतको स्वर सम्राटको उपाधि पाएका यी गायक तथा सङ्गीतकार नारायण गोपालको स्वर अहिले पनि उत्तिकै सुनिने र रुचाइने खास स्वर हो। नेपाली सङ्गीत क्षेत्रलाई थुप्रै कालजयी गीतहरू दिएर समग्रमा नेपाली आधुनिक सङ्गीत क्षेत्रको जग दह्रो बनाइदिएका यी महान हस्तीले करिब 136वटा नेपाली गीतहरू गाएका छन्। उबेलाका नाटक तथा चलचित्रहरूमा सबैलाई लोभ्याउने गरी बेसरी घन्किएका छन् उनका गीतहरू।
वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशाने।
जसरी यो सदाबहार गीतले नेपाली जनमनमा एक छत्र राज गरिरहेको छ, अहिलेसम्म पनि त्यसै गरी नारायण गोपाल हाम्रो मनैदेखि आजसम्म पनि आदरको पात्र बनिरहेका छन्। विक्रम सम्वत 1996 असोज 18 गते बुवा आशा गोपाल गुरुआचार्य र आमा रामदेवी गुरुआचार्यको सन्तानका रूपमा काठमाडौँको किलागलमा जन्मिएका नारायण गोपालको विवाह विक्रम सम्वत 2027 साल फागुनमा पेमालासँग भएको हो। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला जस्ता गीतलाई नेपाली सङ्गीत क्षेत्रलाई उपहार दिएका नारायण गोपालको पहिलो स्टेज उक्लाइ भने त्रिचन्द्र कलेजको 40औं वार्षिकोत्सवमा तबला वादकको रूपमा भएको थियो। त्यसपछि यिनले स्टेजबाट आफूलाई कहिल्यै तल झारेनन्। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, दुईटा फुल देउरालीमा, एउटा मान्छेको मायाले कति फरक पार्दछ, झरेको पात झैँ भयो केही मिठा बात गर, म त लाली गुराँस भएछु, मलाई नसोध कहाँ दुख्छ घाउ, यति चोखो यति मिठो दिउँला तिमलाई माया लगायत थुप्रै कालजयी गीत यो पुस्तालाई उपहार दिएका यी धरोहरले 2023 सालमा सर्वोत्तम सङ्गीतकार रेडियो नेपालबाट, 2024 सालमा सर्वोत्तम गायक रेडियो नेपालबाट, 2039 सालमा रत्न रेकर्ड पुरस्कार, 2033 सालमा गोर्खा दक्षिण बाहु चौथो, 2040 सालमा इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार, 2043 सालमा लायन्स अवार्ड, 2044 सालमा छिन्नलता पुरस्कार, 2045 सालमा जगदम्बा श्री पुरस्कार, 2047 सालमा उर्वशी रङ्ग पुरस्कार र 2048 सालमा त्रिशक्ति पट्ट तेस्रो मरणोपरान्त पुरस्कार प्राप्त गरेका छन्। आफ्नो जीवनकालमा बागिनीको प्रकाशक तथा सांस्कृतिक संस्थानका महाप्रबन्धक, सञ्चार मन्त्रालयका सल्लाहकार समेत रहेका थिए यी धरोहर। नेपाली सङ्गीतलाई यति ठूलो योगदान गरेका महान व्यक्तित्वले विक्रम सम्वत 2047 साल मङ्सिर 19 गते राति 9 बजे वीर हस्पिटलमा आफ्नो देह त्याग गरेका थिए।
लौ सुन